गोर्खा हित सर्वोपरि।
लकडाउनको जुन चाहिँ निर्देश दिएको छ त्यो लकडाउनको पालन गरौँ, घरमा बसौँ, स्वस्थ बसौँ र घरमा बस्नु छ र अरू कुनै उपाय छैन। यो कोरोना रूपी जुन चाहिँ यो सङ्क्रमण आज चारैतिर फैलिएको छ, यो सङ्क्रमणबाट बाँच्न हो भने सम्पूर्ण गाउँलेहरू आफ्नो घरमा बस्नुपर्ने हुन्छ र सफा बस्नुपर्ने हुन्छ। नानीहरू र वृद्धहरू विशेष गरेर घरभित्र नै उहाँहरूलाई राखिदिने, एकदमै इमर्जेन्सी काम परेको खण्डमा मात्रै आफ्नो घरबाट बाहिर निक्लिदिने, बाहिर निक्लेको खण्डमा भित्र पस्नुभन्दा अगाडि आफूलाई सेनिटाइज गरेर राम्रो प्रकारले हात खुट्टा धोएर र वाहनहरूलाई पनि सफा गरेर सेनिटाइज गरेर मात्र घरमा पस्नुपर्ने हुन्छ। र यो सङ्क्रमण आज हामीले हिजोसम्म अस्तिसम्म दिल्ली कलकत्ता मात्रै सुन्दै थियौँ र आज यो सङ्क्रमण कालिम्पोङ, सिलगढी र डुवर्सतिर पनि भित्रिसकेको छ र यो सङ्क्रमणबाट बाँच्नका निम्ति घरमा बसौँ, सफा बसौँ र एकदमै एकदमै यस लकडाउनलाई पालन गरौँ, तब मात्रै हामी यस सङ्क्रमणदेखि बाँच्न सक्छौँ। ए नानीहरू भित्र, भित्र, नानीहरू सबै भित्र बस्ने, सबैजना नै भित्र बस्ने, यसरी बाहिर ननिक्लिदिने, कोही पनि आफ्नो आफ्नो घरमा बस्ने र आफ्नो घरदेखिको अर्को घरमा पनि नजाने। यो सङ्क्रमण एकदमै एकदमै अहिले यो फैलिएर यो छेउछाउमा आइपुगेको हुनाले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई चेतावनी अथवा सावधान गराउँदै हामी हिँड्दैछौँ। सावधान बसौँ, स्वस्थ बसौँ र निरोगी बसौँ र यो कोरोना सङ्क्रमणदेखि बाँच्नको निम्ति योभन्दा अरू कुनै उपाय नै छैन। त्यसैले सरकारले जुन चाहिँ लकडाउनको निर्देश जारी गरेको छ त्यो लकडाउनलाई पालन गर्दै आफ्नो घरमै बसौँ र सम्पूर्ण गाउँले महानुभावहरूलाई फेरि पनि अनुरोध गरिन्छ, यस महामारीको बेलामा कोही पनि बाहिर घरबाट बाहिर ननिक्लिदिने, यस महामारीबाट बाँच्न अथवा गाउँ अथवा यो सम्पूर्ण यो क्षेत्रलाई नै महामारीबाट बचाउनका निम्ति सबैले नै राम्रो प्रकारले सोच्नुपर्ने हुन्छ र सबैजना आफ्नो घरमा नै बसिदिने, कोही पनि आफ्नो घरदेखि अर्को घर अल्लो पल्लो घर पनि नडुलिदिने। र फेरि पनि सम्पूर्ण गाउँलेहरूलाई यो अनुरोध तथा सावधान गराइन्छ कि हजुरहरू आजसम्म है जुन चाहिँ प्रकारले आजसम्म पनि मलाई लाग्छ हजुरहरूले धेरै यो लकडाउनको पालन गरिएको छैन। यसो भएको खण्डमा सम्पूर्ण गाउँमा नै आपत्ति, सम्पूर्ण गाउँमा नै महामारी फैलिनेछ। त्यसर्थ त्यो महामारीबाट बाँच्नका निम्ति लकडाउनलाई फलोअप गरौँ, सरकारको निर्देशलाई पालन गरौँ, घरमा बसौँ, स्वस्थ बसौँ र सफा बसौँ। यस्तो नहोस् कि एउटा बिराउने शाखा पिराउने, कोही पनि बाहिरबाट व्यक्तिहरू गाउँमा आउँछ भने उहाँहरूलाई एकदमै एकदमै गाउँमा पस्नु नदिने, आफूहरू पनि बाहिर नजाने, पाहुना पनि नबोलाउने, पाहुना पनि नजाने र अब एकदमै एकदमै सतर्क बस्नुपर्नेछ। किनभने यो महामारी अहिले सिलगढीदेखि जलपाइगुडी यो डुवर्समा पनि फैलिसकेको यहाँ हामीले खबर पाएको हुँदा हजुरहरूलाई फेरि सावधान गराउँदै हिँडेको। कोही पनि घरबाट बाहिर नबसिदिने, घरबाट कोही पनि बाहिर ननिक्लिदिने। यसो भएको खण्डमा भोलिको दिनमा गाउँमा अशान्ति अथवा यो महामारी फैलिन सक्छ र यो महामारीदेखि बाँच्नका निम्ति, यो महामारीदेखि आफूलाई बचाउनका निम्ति सम्पूर्ण महानुभावहरू नै बच्चादेखि लिएर वयोवृद्धसम्म घरभित्र बस्नुपर्ने हुन्छ। एउटा बिराउने शाखा पिराउने नहोस् गाउँले हो, त्यसैले घरमै बसौँ, लकडाउनको पालन गरौँ। यसको सिवाय यो महामारीको अरू कुनै उपचार छैन, यो महामारीको कुनै उपचार छैन घरमा बस्ने सिवाय। त्यसैले फेरि पनि हजुरहरूलाई सबैलाई नै सावधान गराउँदैछौँ, घरमा बसौँ, स्वस्थ बसौँ।